नमस्कार, म जनप्रगतिशील मञ्च कतारका संस्थापक केन्द्रीय सदस्य। मैले युनिभर्सल कम्पनी रमेश भट्टको कम्पनीमा इलेक्ट्रिकल काम सम्बन्धी मैले काम गरेँ, जसमा बार कम्पनीबाट मैले 17,000 रियालको चेक बुझेर रमेश भट्टलाई दिएँ र सो काम गरे बापत मैले पैसा एक सुको पनि पाएको छैन। यो म श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, कमरेड हाम्रा प्रचण्ड र विदेश विभाग प्रमुख कमरेड नारायण काजी श्रेष्ठ लगायत म कमरेड गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु कि यो कसरी हुन्छ, यो चाहिँ मैले परिश्रम गरेको मेरो चाहिँ यो पैसा चाहिँ उपलब्ध गराइदिनु पर्यो। आफ्नो सङ्गठनको उसमा लागेर मैले चाहिँ धेरै मेहनत गरेर यो चाहिँ कमाएको र सहयोग पनि सङ्गठनमा गरेको, तर त्यहाँ रहेका हाम्रै पार्टीका नाममा लुटियाराहरू ले धेरै चलखेल गरिरहेछ कतारमा। उहाँहरूप्रति पनि मैले के भन्न चाहन्छु कि उहाँहरूलाई पनि सही मान्छेलाई चाहिँ हाम्रो पार्टीको नेतृत्व चाहिँ जाओस् र यसमा चाहिँ खास गरिकन शनि कुमार वलीको पनि हात रहेको छ भन्ने कुरो मलाई पछाडिबाट थाहा भयो। शनि कुमार वलि र रमेश भट्टले चाहिँ यो पैसा बुझेर लगेको छ, तर हालसम्म मलाई चाहिँ पैसा दिएको छैन। कमरेडसँग म अनुरोध गर्न चाहन्छु कि यो पैसा सक्दो चाँडो चाहिँ मलाई आयो भनेदेखि केही राहत हुनसक्छ मलाई। र म यति भन्दै फेरि पनि विदेश विभाग प्रमुख कमरेडलाई म आह्वान गर्न चाहन्छु कि आफ्नै सङ्गठनका यस्ता साथीहरूलाई एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार पदमा बसेका व्यक्तिले यदि ठग्न सक्छ भनेदेखि आम नेपाली जनताहरूलाई के गर्न सक्छ र तिनीहरूले। त्यसकारण चाहिँ कमरेड यो जसरी हुन्छ हामीलाई चाहिँ उपलब्ध गराइदिनु पर्यो। उपलब्ध गराउनमा चाहिँ यहाँहरू सहयोग गरिदिनु पर्यो। हस्त धन्यवाद, नमस्कार।